के पढ्यौँ भने
This call is now being recorded.
ल हेर, एउटा भनेको भिक्टर मेयर टेस्ट पढ्यौँ कि के पढ्यौँ भन त? भिक्टर मेयर टेस्ट है, भिक्टर मेयर टेस्ट पढ्यौँ। त्यसमा हामीले मेन कुरा चाहिँ के पढ्यौँ भने नि होइन, ग्यादरेट आरबिसी भनेर पढ्यौँ, आरबिसी भनेर पढ्यौँ। प्राइमरी एल्कोहोलले नि होइन, प्राइमरी एल्कोहोलले कुन कलर दिने guys?
Red.
Red colour.
Red दाइ।
सेकेन्डरीले कुन दिने?
Blue.
Blue दिने। टर्सियरीले कुन कलर दिने?
कलरलेस।
कलरलेस दिने। अनि हेर, फर्स्ट स्टेपमा हामीले के जोड्ने थियो भन त? फर्स्ट स्टेपमा फर्स्टमा के जोड्ने? Plus red phosphorus भन्दा पनि PI3 जोड्ने है, आयोडो अल्केन बनाउने। अब यसको कम्पोजिसन हेर्ने हो भने चाहिँ P4 plus I2 हो है हुन चाहिँ होइन, तर डाइरेक्टली PI3 लेख्दा भयो। सेकेन्ड स्टेपमा के जोड्ने?
Alcoholic AgNO.
Okay, alcoholic AgNO2 add गर्ने, AgNO2 add गर्ने। थर्ड स्टेपमा के जोड्ने?
HNO2,
होनो।
प्लस होनो एड गर्ने, HNO2 add गर्ने।
No.
HNO2 भनेको एक्चुअली के हो? होनो हो है, होनो भनेर एड गर्ने। ल, अनि नाइट्रोजन र अक्सिजनको बिचमा कुन बोन्ड छ? डबल हो कि सिङ्गल हो?
Double bond.
Fourth स्टेपमा के एड गर्ने?
Aqueous KOH.
Aqueous KOH अथवा के NaOH, जे एड गर्दा पनि भयो है, जे गर्दा पनि भयो। अनि हामीले हिजो अर्को डिहाइड्रेसन भनेर पढेको थियौँ। के पढेको थियौँ भनेर?
Dehydration.
Dehydration of alcohol, dehydration of alcohol. एल्कोहोललाई dehydration चाहिँ के केले गर्न सकिन्छ भन त? एउटा भनेको
Al2.
Okay, H2SO4। कति टेम्परेचर कति?
170.
170 अथवा 160 डिग्री सेल्सियस जे लेख्दा पनि भयो है। 170 लेखेँ है मैले चाहिँ। अनि अर्को भनेको Al2O3 कति डिग्रीमा?
350.
कति?
350.
350 डिग्री सेल्सियसमा, 350 डिग्री सेल्सियसमा है। अनि अर्को भनेको अर्को थर्डमा हामीले के पढ्यौँ भने कन्भर्जन पढ्यौँ हिजो है। के पढ्यौँ भने त कन्भर्जन भनेर पढ्यौँ। कन्भर्जनमा नि होइन, मलाई यति मात्र भनिदेऊ, 1 डिग्री टु 2 डिग्री लग्नलाई कुन के गरिन्छ भन त?
ओके,
सेकेन्ड डिग्रीदेखि 1 डिग्री लग्न चाहिँ
एन्टी
बिचमा चाहिँ के बनाउनु पर्छ?
अल्किन।
अल्किन चाहिँ कसरी बनाउने? डिहाइड्रेसन गर्नु परेन? एल्कोहललाई डिहाइड्रेट गरेपछि के गर्ने गाइस? मैले बुझिनँ। डिहाइड्रेसन। ल हेर है, अब यहाँ 1 डिग्रीदेखि 2 डिग्री भनेको Markovnikov addition, 2 degree to 1 degree भनेको एन्टी मार्कोनिकभ एडिसन है, एन्टी मार्कोनिकभ एडिसन। ल, यति भनेको हिजोको क्लासको समरी हो। ल, अब लेक्चर 2।
मजा आयो यस्तै गराउँदाखेरि।
यसरी गराउँदाखेरि मजा आयो?
अँ।
दाइ, यसरी बुझ्यो दाइ पुरै।
बुझिरहेको छ है?
अँ दाइ।
अब why do cows wear belts? Because they horns wrong. ल ल हेर,
खतरा मोटिभेसन लाइन छ त दाइ।
मोटिभेसन।
मैले ढिलो बुझेँ तर बुझेँ।
ल हेर, क्वेसन नम्बर 2 हेर है। ल, एउटा क्वेसन हेर है। यो भनेको नि एक्चुअली 2071मा आएको एउटा क्वेसन हो होइन, क्वेसन हो, क्वेसन नम्बर 10 हो, क्वेसन नम्बर 10। ल हेर है, question number 10, write structure of tertiary.
यो क्वेसनले देश हल्लाएछ दाइ।
किन?
72मा भूकम्प आयो।
हो अहिले?
72मा।
ए, त्यो 71 हो के?
त्यही त दाइ, 71 भने 72 को।
ए भयो। C4H10O, C4H10O है, and give its IUPAC name, IUPAC name. Guys सुन न, मैले के होइन तिमीहरूलाई यो यसको आरओएच भनेको के हो गाइस?
एल्कोहोल।
एल्कोहल।
एल्कोहोल हो है। अनि C2, sorry, यसलाई नि मैले CNH, sorry, CnH2n plus 1 अनि यहाँ OH लेखिदिएँ। यो भनेको के को रिप्रेजेन्टेसन हो?
एल्कोहोलकै।
एल्कोहोलको रिप्रेजेन्टेसन हो है, एल्कोहोलको रिप्रेजेन्टेसन हो। सीको ठाउँमा 4 हालिदेऊ त कति आउँछ? यो एचको ठाउँमा, सीको ठाउँमा 4 हालिदेऊ त, यहाँ एनको ठाउँमा कति आउँछ हाइड्रोजनको भ्यालु?
C4H9।
H9 आउँछ।
हो त।
4 1 जा 4, 4 2, H9 आउँछ है। अनि यहाँ पनि एउटा हाइड्रोजन छ कि छैन?
छ।
छ। भनेपछि टोटल हाइड्रोजन कति भयो?
10।
10 भयो। अनि एउटा अक्सिजन। भनेपछि हेर है, यो फर्मुलाबाट के आयो भने नि, यो यसले भनेको आइदर के हुनसक्छ भन त, एल्कोहोल हुनसक्छ कि अर्को के हुनसक्छ होला?
इथर।
इथर।
अर्को भनेको इथर हुनसक्छ होला, इथर हुनसक्छ होला। अब हेर है, चारवटा कार्बन लेख्न भन्दैछ। के गरिरहेछ भन त, चारवटा कार्बनको एउटा एल्कोहोल, ए सरी, टर्सियरी एल्कोहोल बनाउन भन्दैछ। टर्सियरी एल्कोहोल बनाउनु परेपछि मैले के गर्छु भने त सुरुमा ओएच लेख्छु। ओएचमा एउटा कार्बन थपिएको है, ओएचमा एउटा कार्बन भएको। अब हेर, अब यसलाई टर्सियरी बनाउनु छ भनेपछि यो कार्बनको कतिवटा हात हुनुपर्छ भन त?
तिनटा। तिनटा।
यसले अरू तिनवटा कार्बनलाई छुनुपर्छ है, अरू तिनवटा कार्बनलाई छुनुपर्छ। अब हेर त, यसको यहाँ C4 छ भने चारवटा कार्बन पुग्यो?
पुग्यो। अब 3 S 3 CS3 CS3।
पुग्यो है? अब सबैको त्यो एउटा कार्बनमा चारवटा बोन्ड हुन्छ भनेपछि सबैमा के गर्छु, एउटा एउटा हाइड्रोजन थपिदिन्छु। एउटा एउटा के थप्छु भने त हाइड्रोजन थपिदिन्छु। अब यो फर्मुलाको अनुसार यो स्ट्रक्चर बन्यो कि बनेन तिमीहरू नै हेर है। र कतिवटा हाइड्रोजन भयो, हाइड्रोजनको नम्बर काउन्ट गर त गाइस।
10।
गर्नु त। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि नि होइन, यो फर्मुला अनुसारको होइन टर्सियरी एल्कोहोल बन्यो कि बनेन?
बन्यो।
बन्यो।
है।
बन्यो दाइ।
भन्नाले हामीले फर्स्ट पार्ट अफ क्वेसन गऱ्यौँ है, फर्स्ट पार्ट भयो हाम्रो। अब सेकेन्ड पार्टमा यसको आइयुपिएसी नेम दिन भनिरहेछ। अब यसको आइयुपिएसी नेम के होला guys?
2 methyl propane 2 ol.
IUPAC name. हाम्रो रुल चाहिँ के हो गाइस? हाम्रो रुल Longest chain हेर्नु पर्यो है, लङ्गेस्ट चेन हेर्नु पर्यो।
Longest chain.
लङ्गेस्ट चेन हेरौँ ल, मैले यहाँदेखि गर्ने 1 2 3 1 2 3 भनेपछि अब हेर, लङ्गेस्ट कन्टिन्युस कार्बन चेनमा कतिवटा कार्बन पर्यो?
भर्टिकल हानिदिनु दाइ। तिनटा।
कतिवटा? तिनवटा है।
तिनटा।
अनि सब्स्टिट्युएन्ट के छ? कुन पोजिसनमा छ?
मिथाइल।
CH3।
कुन पोजिसनमा छ?
टु सेकेन्ड पोजिसनमा।
सेकेन्ड पोजिसन। त्यो सबैभन्दा सुरुमा सब्स्टिट्युएन्ट लेख्ने, अनि मेन गुतो लेख्ने, अनि त्यसपछि के लेख्ने? फङ्सनल ग्रुप लेख्ने है। मेन बडी लेख्ने अनि फङ्सनल ग्रुप लेख्ने। हाम्रो सब्स्टिट्युएन्टमा के छ? टु मिथाइल छ है।
मिथाइल।
टु मिथाइल छ।
मिथाइल प्रोपेन 2 ol.
अब एक्चुअल त्यसमा के छ भन त, कतिवटा कार्बन छ एक्चुअल चेनमा चाहिँ?
Word root.
तिनटा।
तिनवटा भनेपछि तिनवटाको लागि वर्ड रुट के हो?
प्रोप।
प्रोपेन हो, प्रोपेन। ओके, अनि हेर न, यहाँ एउटै बोन्ड छ, सिङ्गल बोन्ड छ नि त, त्यसो भएर एएन लेखेको कि। अनि सुन न, अनि यहाँ भनेको ओएल चाहिँ कुन पोजिसनमा छ?
2 OL।
Second position.
पोजिसनमा छ भने 2 OL लेखेँ। यसको नाम के रहेछ? 2 मिथाइल 2 प्रोपेनोल रहेछ। के रहेछ भन्नु त? 2 methyl propanol. अब अर्को क्वेसन हेर ल। अब अर्को भनेको 2000को 2070मा आएको एउटा क्वेसन रहेछ होइन, क्वेसन नम्बर 10 रहेछ यो पनि। ल हेर।
अलिक भर्खर भर्खर गरौँ न क्वेसनहरू।
भर्खर भर्खर यस्तो क्वेसनै आएको छैन कि।
त्यही भएर त यो त धेरै सजिलो हो नि।
धेरै सजिलो भयो कि, भर्खर भर्खर आएको छैन यस्तो क्वेसन। ल हेर, भर्खर भर्खर आएको क्वेसनहरू भनेको त्यही प्रिपरेसनहरू आएको छ, अरू रियाक्सनहरू आएको छ कि।
दाइ।
हजुर।
यो क्वेसन कति मार्क्समा आछ?
एक यो भनेको दुई, यो माथिको छ त, यो 2 मार्क्समा आएको छ।
हस्।
ल हेर।
दाइ, त्यसको फङ्सनल आइसोमर चाहिँ इथर होइन?
यसको फङ्सनल आइसोमेरिजम आइसोमर भनेको इथर हो। अब अर्को क्वेसन हेर ल, राइट डाउन the secondary. यो भनेको मैले टेक्निकलहरूलाई पनि गराएको है, उनीहरूलाई लाइक हल्का एकचोटि नबुझे नबुझे जस्तो भयो होला कि उनीहरूलाई। त्यसो भएर अस्ति तिमीहरूको यो मजाले पनि पढाइ भएको छैन हो 11मा गाइज।
के यो अल्कोहल?
होइन भन्दा आइसोमेरिजम उतहरू।
नै।
C4H10, write down and give its name and
हाम्रो त अर्ग्यानिकै सुरु भएन अहिले त।
Give their IUPAC name, IUPAC name. ल हेर है।
यहाँ त पाँचवटा भेन लाग्यो।
हजुर?
यहाँ त पाँचवटा भेन लाग्यो भने।
के?
अर्ग्यानिकको च्याप्टर।
कसको, तिमीहरूको?
यहाँ अनलाइनमा के।
ए अनलाइनमा ए।
ल हेर है, C4 भनेपछि होइन एउटा सेकेन्डरी एल्कोहल बनाउनु पर्यो अरे, अर्को टर्सियरी एल्कोहल बनाउनु पर्यो अरे। तर हामीलाई दिएको फर्मुला भनेको C4H10, C4H10O है, C4H10O दिएछ। हामीलाई यो फर्मुलाबाट के बनाउँछ भन्दा एउटा सेकेन्डरी र एउटा टर्सियरी एल्कोहल बनाउँछ र त्यसको नाम दिनु छ। अब हामीलाई जहिले पनि एल्कोहल बनाउनु परेछ भने एउटा के गर्नुपर्छ भन्दा COH चाहिँ लेख्नु नै पर्छ। के गर्नुपर्छ भन त? COH चाहिँ लेख्नै पर्छ। अब हेर न, अब हामीलाई सेकेन्डरी एल्कोहल बनाउनु पर्छ भने यो कार्बनको कतिवटा हात हुनुपर्छ?
दुईटा।
दुईटा। अब यसलाई टर्सियरी एल्कोहल बनाउनु पर्छ भने यो कार्बनको कतिवटा हात हुनुपर्छ?
तिनटा।
तिनटा है, तिनटा। अब मैले यहाँ कार्बन, यहाँ कार्बन थपिदिएँ, यहाँ पनि कार्बन, कार्बन, कार्बन थपिदिएँ। अब सुन न, अब मैले के गर्छु भने नि, अब मलाई यहाँ कतिवटा कार्बन छ फर्मुलामा भन्दा चारवटा छ। अब यहाँ मैले एउटा कार्बन थप्नु पर्यो, मैले कहाँ थप्नु? यहाँ यो पोजिसन यहाँ थप्दिउँ?
माथि, त्यहाँ होइन, माथि।
यहाँ थप्ने कि यहाँ थप्ने? यो पोजिसनमा थप्न पाइँदैन है। यो पोजिसनमा किन थप्न पाइएन भन त कसैले? किन थप्न पाइएन?
डिग्री हुन्छ त्यही भएर।
किनभने यो 3 डिग्री हुन्छ यो पोजिसनमा थप्यो भने त। त्यसो भएर यहाँ थप्छु है मैले कार्बन चाहिँ, यहाँ चाहिँ सी भनेर थपिदिएँ। अब गाइस सुन, तिमीहरू यो हाइड्रोजन मिलाउन सक्छौ? अब जहिले पनि एउटा रुल हेर है, एउटा रुल के छ भने नि, जहिले पनि टर्मिनल पोजिसन भयो भने तिनवटा हाइड्रोजन थपिदिने, CH3, double single bond छ भने तिनवटा हाइड्रोजन थपिदिने, CH3। हेर त CH3। अनि ठ्याक्क यसको वरिपरि दुईवटा बोन्ड छ भने चाहिँ H2 हालिदिने। यो भनेको के भयो? तिमीहरूको फर्मुला भयो। अब यसको नाम के होला? 1 नम्बरको IUPAC PSC के होला? यसमा सब्स्टिट्युएन्ट छ र? यसमा सब्स्टिट्युएन्ट छ र? छैन है, छैन।
होइन,
यो भनेको कन्टिन्युस कार्बन छ। के छ? ब्युटाइन टु ओल हो। के हो भन्दा ब्युटेन टु ओल हो।
ब्युटेन टु ओल।
ब्युटेन टु ओल हो, ब्युटेन टु ओल चाहिँ किनभने हामीले माथिदेखि हेऱ्यौँ भने 1 2 3 4 नजिकै के परिरहेको छ? 2 पोजिसनमा यो OH परिरहेको छ कि, त्यसो भए
त्यहाँ CH हुन्छ।
कहाँ?
त्यो 2 नम्बरमा लेखेको सेकेन्ड पोजिसनमा।
ए CH हुन्छ है, अँ CH हुन्छ, मैले कस्तो बिर्सेको। ल हेर न, ब्युटेन टु ओल हुन्छ। त्यसो भयो नि होइन, सेकेन्ड नम्बरकोमा के हुन्छ होला गाइस यसको नाम?
2 मिथाइल
IUPAC को नाम भनेको यसको नम्बरिङ गरौँ ल बरु भन्दा सुरुमा 1 2 3 गरिदिएँ। यसमा सब्स्टिट्युएन्टको नाम के छ? यो त माथिकै कम्पाउन्ड होइन, माथिकै हो है। सो के हो? 2 methyl propane 2 ol। ल यो भनेको तिमीहरूको के भयो? यिनीहरू दुइटा आइसोमर हो कि होइन भन त गाइस? यिनीहरू दुइटा के हो? आइसोमर हो है। यस्तो आइसोमरलाई के भन्ने भन त गाइस? यस्तो आइसोमरलाई के भन्ने?
Positional isomer.
Chain isomer हो कि होइन भन यति?
चेन आइसोमर त चेन आइसोमर।
चेन आइसोमर पनि हो, अर्को के पनि हो?
पोजिसन।
पोजिसन आइसोमर पनि हो है, पोजिसन आइसोमर पनि हो, पोजिसन आइसोमर पनि हो। तर यिनीहरू दुइटामा एउटा चुज गर्नु पर्यो भने कुन गर्छु?
पोजिसन।
पोजिसन गर्छु।
पोजिसन
हजुर
हो। विनय भन त के चुज गर्छु? विनय, डेभिड।
भाइ कस्तो मेरो उ गयो के लाइन गयो।
ए यिनीहरू दुइटा म तिमीहरूलाई एउटा चुज गर्न भन्छु है ल हेर।
दाइ के भयो नि खास यहाँ लाइन कोस्ट पनि गयो कि?
कोस्ट पनि गयो।
हजुर अब मैले राउटर कनेक्ट गरेर आएको छु क्या त, अब त जान्न गयो पनि कहाँ केही हुन्न।
ल यहाँ हेर है, यिनीहरू दुइटा आइसोमर हो अरे के, यिनीहरू दुइटा के हो भन्नु त आइसोमर हो अरे होइन। अब यिनीहरू दुइटा भनेको चेन पनि हो, पोजिसन आइसोमर पनि हो होइन। अब दुइटामा एउटा चुज गर्नु पर्यो अरे, चेन चुज गर्नु पर्यो कि पोजिसन चुज गर्नु पर्यो? कुन चुज गर्छु? एउटा मात्रै चुज गर्नु छ तिमीलाई, कुन चुज गर्छु?
चेन।
के गर्छु?
चेन हो कि दाइ खैर
चेन किन चुज गर्नु? चेन किन चुज गर्नु?
त्यो उसको फङ्सनल ग्रुपको पोजिसन त सेम छ नि होइन र?
फङ्सनल ग्रुपलाई हामीले ओके ओके।
म तिमीहरूलाई एउटा सुरुमा एउटा प्रायोरिटी अर्डर पढाएको थिएँ, त्यसो भए म धेरै पढाउँदिनँ तिमीहरूलाई होइन, पढाएपछि सोध्न मन लागिहाल्छ। हेर, रातको एफएम चलाओ प्यार से भन्ने एउटा थिएन फङ्सन, रातको एफएम चलाओ प्यार से, प्यार से भनेर के थियो?
रातको एफएम चलाओ
प्यार से भनेर एउटा नेमोनिक्स थियो होइन र, म सुरुमा पढाएको। अनि त्यो नेमोनिक्समा चेन अगाडि पर्थ्यो कि पर्थेन?
त्यसो भएर चेन हो क्या, त्यसो भएर चेन हो।
पर्छ।
भन्नु अझै के भन्नु त सुरुबाट यो आरटिएफएम को।
ओइ, तिमीले त एल ऊ त्यसको भिडियो हेरेको छैन जस्तो त।
नै हेरे छैन के।
हेर। अँ, हेर हेर, जाऊ जाऊ जाऊ।
भन्नु न दाइ।
अँ, म भन्दिनँ। ल हेर, रातको एफएम चला चलाओ चलाओ।
धन्न एउटा क्वेसन हुँदो रहेछ त।
प्यार से। ल हेर।
दाइ, हामीले अक्जो प्रोसेसहरू पढाएको छैन नि।
हजुर, यो प्रायोरिटी अर्डर हो कि। यो आर भनेको खोइ के आइसोमेरिजम हो होइन?
Ring chain isomerism.
Ring chain isomerism. अनि यो टी भनेको चाहिँ टाउटोमेरिजम हो। अनि यो एफ भनेको फङ्सनल आइसोमेरिजम, एम भनेको मेटामेरिजम, अनि यो भनेको सी भनेको चेन आइसोमेरिजम, पी भनेको पोजिसन आइसोमेरिजम के। अब यिनीहरूमा दुईवटा कुनै भयो भने प्रायोरिटी दिनु पर्यो भने चाहिँ यस्तो खालको प्रायोरिटी हुन्छ कि, यस्तो खालको चेन
दाइ, हामीले अक्जो प्रोसेस पढाएको छैन नि, अक्जो प्रोसेस।
पढेको छैन, पढ्न
दाइ, जुन कन्डिसनमा नि लागु हुन्छ यो?
होइन, दुईवटा आइसोमेरिजम एकैचोटि भयो भने अनि दुईवटामा एउटा चुज गर्नु छ भने चाहिँ यस्तो हुन्छ क्या। इन्ट्रान्सहरूको लागि हो, तिमीहरूलाई होइन।
जहाँ त युज हुन्छ दाइ यो?
हजुर?
जहाँ त एप्लाई गर्न मिल्यो?
भन्नाले तिमीहरूले कहाँ इन्ट्रान्स दिनु भने त एप्लाई गर्नु परेन नि। अब हेर, तिमीहरूले इन्ट्रान्स दिन्छौ र?
दिने हो दाइ।
विशालले दिन्छ, विशालले दिन्छ है।
खै दिन्छु कि क्या हो दाइ खै।
मैले दिन्थेँ तर इङ्ग्लिस छ क्या दाइ, मलाई आयोमा अनि इङ्ग्लिसले धोका दिइहाल्छ।
इन्ट्रान्स दिनु भने चाहिँ के गर्छ तिमीहरू?
म त विदेश।
विदेश? कुन देश?
विदेश दाइ कहाँ भन्दाखेरि अमेरिका।
ल ल।
India, India, India.
ल।
इन्डिया जाने हो आइआइटी गर्न अब।
ल, सुन न, अर्को के थियो अरे गाइस तिमीहरूको साँच्ची? अँ ए, हिजो नि होइन, सुन न, तिमीहरूको त हल्का यो लेख्छु, रेक्टिफाइड स्पिरिट भनेर हल्का लेख्छु, डिफिनेसन लेख्छु तिमीहरूले।
हुन्छ हुन्छ दाइ।
अँ दाइ, देखाइदिनु।
डिफिनेसनै लेख नि त। म तिमीहरूको एकछिन पास्ट इयर क्वेसन हेर्छु है, तिमीहरू कहाँ छ फेरि। ल हेर, एउटा चाहिँ क्वेसन के सोधेको रहेछ भने नि होइन।
दाइ, त्यो के होइन, माथिको क्वेसनमा नि दुइटै हो आइसोमेरिजम?
दुइटै हो कि।
ए, त्यही भएर।
चेन पनि हो, पोजिसन पनि हो। त्यसो भएर त चुज गर्नु भनेको नि, नभए त कहाँ भन्थेँ मैले। ल हेर, एउटा के सोधेँ भने तिमीहरूलाई मैले होइन, एब्सोल्युट एल्कोहोल र डिनेचर्ड एल्कोहोल भनेर छ। डिनेचर्ड एल्कोहोल, यिनीहरूको बिच के फरक छ?
100% प्योर इथानल हुन्छ एब्सोल्युट अल्कोहलमा।
एब्सोल्युटमा 100%, अर्कोमा चाहिँ 100% हुँदैन कि खै कति 75%।
ओके, डिनेचर्ड एल्कोहोल भनेर छ। यिनीहरूमा फरक भनेको के हो भने नि, अब हेर है, 100% pure ethyl alcohol is called absolute alcohol है, एब्सोल्युट एल्कोहोल। तर डिनेचर्ड एल्कोहोल भनेको नि होइन, इथानोल that contents, डिनेचरमा के हुन्छ गाइस? 5 मिथानोल हुन्छ कि के हुन्छ?
मिथाइल।
मिथानोल। मिथानोल भनेको पोइजनस हुन्छ कि, जसले गर्दाखेरि यसले गर्दाखेरि खानु हुँदैन कि, के हुँदैन भन्दा यसलाई खानु हुँदैन। त्यसो भएर it's called denatured alcohol, it's called denatured alcohol. Guys, तिमीहरूले यो दुइटै खान मिल्छ कि मिल्दैन? डिनेचर्ड र यो दुइटै खान मिल्छ कि मिल्दैन होला?
मिल्दैन।
एब्सोल्युट एल्कोहल खान्छ र? हजुर?
डिनेचर मिल्दैन खानु।
यो एब्सोल्युट पनि मिल्छ र? 100% खायो भने त सकिएन।
मिलेन, मिलेन दाइ।
ए दाइ।
दाइ, दुइटै मिलेन।
दुइटै मिल्दैन है, दुइटै मिल्दैन रहेछ।
म त यता सायद गाउँतिर बनाउने एब्सोल्युट अल्कोहल रहेछ कि भनेको साँच्चै।
होइन, ल अर्को भनेको नि होइन, अब अर्को भनेको चाहिँ एउटा भनेको वुड स्पिरिट भनेर छ। वुड यो भनेको डिफिनेसनै लेखाएको है गाइस। एउटा क्वेसन चाहिँ के सोधेको, यो क्वेसन पनि हो है, एउटा एक मार्क्सको क्वेसन हो कि गिभ अ डिफरेन्स होइन, एमसिक्यू होइन, गिभ अ डिफरेन्स बिट्विन सोधेको, difference between absolute alcohol.
एमसिक्यू होला।
Molasses भनेको चाहिँ?
मोलासिस भनेको अहिले पढाउनु बाँकी छ ल त। यस्तो मोलासिस।
ओहो दाइ, हजुरसँग त कस्तो ज्ञान छ र सब छ।
Denatured alcohol.
दाइले यस्तो काँडा हुन्छ है दाइ।
हजुर, के को मोलासिस भनेको उताबाट बनाउने हो कि भन्नाले, ए त्यो जिस्काएको तिमीहरू नि कस्तो जाने हो।
बल्ल बुझ्नु हो दाइले।
बल्ल बुझ्दैछु यार।
कहिले कहिले त्यस्तै हुन्छ क्या दाइ।
ल।
बाटो हिँड्दाखेरि नमस्ते गर्दा एउटाले नमस्ते फर्काइदिँदा कस्तो हुन्छ दाइ? नमस्ते अन्त कसैले इग्नोर हानिदिन्छ। त्यस्तै।
स्पिरिट।
ल हेर है, अब यो वुड स्पिरिट भनेको चाहिँ के हो रे गाइज, भन त?
दाउराको हातमा दाइ, दाउराको हातमा।
ओके, दाउराको हातमा हुन पनि हो यार। वुडलाई पुरै जलाएपछि होइन, पुरै जलाएर एउटा रस निकालेपछि के होइन, डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यो भने होइन, यो निक्लिन्छ कि वुड स्पिरिट भन्ने एउटा कुरा निक्लिँदो रहेछ अरे।
साँच्चै हो दाइ?
साँच्चै हो कि। ल हेर, म लेखाउँछु नि। Methyl alcohol that is obtained
अब बिर्सिन्न दाइ मैले कहिले।
By destructive distillation of wood, distillation of wood. अब हेर, अब यो भनेको के हुन्छ भने भन्दा त न्युरोटक्सिक हुन्छ है। यो भनेको के हुन्छ? न्युरोटक्सिक हुन्छ, कज ब्लाइन्ड Cause blindness, poisonous हुन्छ।
poisonous।
यसले ब्लाइन्डनेस कज गर्छ है। के गर्छ भन्दा यो खायो भने ब्लाइन्डनेस हुन्छ।
धुवा आउँछ नि दाइ, त्यही भएर के।
अब यसलाई भनेको यो डिनेचर्ड एल्कोहललाई मिथाइलेटेड स्पिरिट पनि भनिन्छ है। के भनिन्छ भन त? Methylated spirit. मधु छैन क्लासमा अहिले? मधु?
मधु।
छु दाइ।
छौ है?
मिठा मधु।
ल।
खतरा नाम छ मधु।
अर्को भनेको पावर एल्कोहल है, लास्ट।
दाइ, के भनिन्छ अरे डिनेचरलाई?
हजुर, यो उ त मिथाइलेटेड स्पिरिट भने मिथाइल छ नि त, मिथानोल छ, त्यसैले मिथाइलेटेड स्पिरिट पनि भन्दो रहेछ। ल, अब अर्को भनेको लास्ट भनेको हेर है, अब पावर एल्कोहल भनेर छ। पावर एल्कोहल भन्ने चाहिँ पावर दिने क्या, के गर्ने भन त? पावर दिने।
8848 खाइसी दाइ।
गाइज, 88 के, 8848 भनेको के हो भन त? ओए, भन त के हो?
अल्कोहल हो।
माउन्ट एभरेस्टको हाइट।
तिमीहरूलाई थाहा छ, मलाई थाहा छैन, के भएको यस्तो भन त?
मेडिकल पढ्ने त अब फेरि hunter.
A mixture of
Petrol and methyl alcohol.
Ethyl alcohol, ethyl alcohol and
Ethyl
petrol.
Petrol.
Petrol है, and petrol is called, and petrol होइन, which is used to generate power, which is used to generate power in internal combustion engine, in internal combustion engine. यो कम्बसन इन्जिनको मेकानिजम पनि तिमीहरूले पढ्छौ है फिजिक्समा, थर्मोडाइनामिक्स ल। हजुर।
हामीले यस्तो इथाइल मिथाइल भनेर पढ्छौँ नि, पछि हामीले केमिस्ट्री ल्याएर चुज गरेर पढ्यौँ भने नि यसको पुरै मेकानिजम हामीले पढ्नुपर्छ है, पुरै भिजुअलाइज गरेर देखाउँछ कि कस्तो है दाइ?
केमिस्ट्री पढ्यो भने?
BSc chemistry.
BSc chemistry पढ्यो भने देखाउँछ होला।
ओके, नत्र भने त कहाँ याद हुन्छ?
दाइ, हजुरले सी नगरे भए बिएससी चाहिँ गर्नुहुन्थ्यो होला है?
गर्दिनँ थिएँ। कहाँ? मलाई एउटा कुरा चाहिँ थाहा थियो, म मेडिकल हो भनेर। अब अरू चाहिँ आफै
दाइ, यो कम्प्युटर पढेकाले मेडिकल किन लिन मिल्दैन? यस्तो त भएन या दाइ।
होइन, बायो पढ्नुपर्छ नि त। अब बायो नपढिकन
बायो त यस्तो हुँदै हुन्न या दाइ।
अब बायो पढेकोले जहाँ पनि जान मिल्छ, हो त्यो युनिभर्सल फ्याक्ट हो होइन। अब बायो पढ्न पनि कस्तो गाह्रो हुन्छ हेर न। अब बायो र म्याथ सँगै लग्नु छ हेर, बायो पनि छ, म्याथ पनि छ।
दाइ, म्याथ नलिएर सामाजिक लिन नि मिल्छ।
मलाई थाहा थिएन यो।
फिजिक्सलाई बिर्सिनु भयो।
अब मैले बायो पनि लिएको, म्याथ पनि लिएको, त्यति बेला कस्तो गाह्रो हुन्थ्यो भने नि, बायोहरू युजली म्याथमा विक हुन्छन् कि। अनि मेरो चाहिँ साथीहरूको समथिङ 70 आउँथ्यो, मेरो 65 त्यस्तै कति आउँथ्यो, म्याथ 60 त्यस्तै समथिङ आउँथ्यो।
ए दाइ, त्यो विक हो, त्यस्तोलाई विक भन्छ।
विकै भन्छ कि।
धन्न तपाईँको त्यति नै आउँदो रहेछ।
विक पनि चाहिँ भन्दैन।
हाम्रोतिर टपर भन्छ त त्यस्तोलाई त।
हाम्रो नि होइन, कलेजभरि नै टपर थियो त्यसो भए। ल हेर, अर्को त्यो हुन्थ्यो कि त्यो वान भन्नाले लाइक कम्ती नै आउँथ्यो। कहिले एकचोटि लास्ट धेरै नै कम्ती आएको भनेको मेरो समथिङ 57 समथिङ आएको थियो, धेरै नै कम्ती आएको। म त्यो पछि म यस्तो डिप्रेस भएको थिएँ नि त्यति कम्ती आएर।
अँ दाइ, त्यस्तो डिप्रेस त हुनुहुन्न दाइ।
त्यति आयो भने
फिजिक्सलाई बिर्सिनु भयो त तपाईँले?
हजुर?
फिजिक्सलाई बिर्सिनु भयो?
ए फिजिक्स र केमिस्ट्री त यस्तो सजिलो नि।
ल ल ल दाइ, के भन्नुभएको?
फिजिक्स र केमिस्ट्रीमा मेरो
केमिस्ट्री त होला कि फिजिक्स त कस्तो मलाई त
दाइ खै मलाई हेर्नु, मलाई हेर्दा हेर्दै इङ्ग्लिस चाहिँ गाह्रो पर्ला जस्तो लागिसक्यो हौ।
मलाई इङ्ग्लिस गाह्रो लाग्छ, सबसे गाह्रो सब्जेक्ट इङ्ग्लिस।
ओके।
नेपाली अनि कस्तो नयाँ नयाँ वर्ड छ नि त यहाँ।
यो भयो। अब हाम्रो प्रिपरेसन पढौँ ल। सुन, अब
नेपाली आउन बुझ्ने।
अर्को भनेको लास्ट प्रिपरेसन छ है, प्रिपरेसन अफ एल्कोहोल। हजुर।
अल्कोहलै हो।
प्रिपरेसन अफ एल्कोहोल। अब
घर बनाउनु पर्ने भयो त।
ल हेर, प्रिपरेसन अफ एल्कोहोलमा नि होइन, के के थियो मधु अघि तिम्रोमा भन त? एउटा छ, तिमीहरूकोमा पनि छ, तर क्वेसन मैले अहिले हेरेको छैन है।
हाम्रोमा पनि छ होला यो त।
Monohydric alcohol.
Of monohydric alcohol from halo alkane है। तिमीहरू एउटा हेलो अल्केन थियो।
Halo alkane, primary amine र इस्टर।
हेलो अल्केन के थियो भन त?
प्राइमेरी।
अर्को?
Amine and ester.
Amine and ester, okay. अमाइनसँग थियो, इस्टरसँग थियो, अरू त केही छैन?
दाइ, ग्रिग्नार्डसँग नै छ।
ग्रिग्नार्डसँग नि छ?
हाम्रो।
ग्रिग्नार्ड सिन्थेसिस दाइ।
ल ल ल, ग्रिग्नार्ड रिएजेन्ट छ कि छैन तिमीहरूकोमा?
ए, पढिभएको होइन नाइट्रो कम्पाउन्ड।
दाइ, बुकमा त छैन, तर सरले पुरै रियाक्सनै गराउनु भएको छ इम्पोर्टेन्ट भनेर।
ए ल ल ल, म पनि गराइदिन्छु। ल हेर है, अब हेलो अल्केन भनेर छ कि गाइस, यो हेलो अल्केनको मैले पढाउनु पर्छ जस्तो पनि लाग्दैन होइन, मलाई चाहिँ लाग्दैन, किनभने नि मैले तिमीहरूलाई यो यतिचोटि भनिसकेको छु, यतिचोटि भनिसकेको छु होइन, तिमीहरूले आफै आरओएच के हाल्नुपर्छ भन त?
हेलो अल्केनको प्रपर्टी
के
KOH।
Aqueous NaOH या फिर KOH।
KOH हाल्यो भने हुन्छ र? एक्वस हाल्नुपर्छ कि एल्कोहल?
Aqueous.
Aqueous, aqueous.
यो भन्नु
अल्कोहलिक हाले डबल बोन्ड।
CH3CH2Cl गर्थेँ। अब यसलाई मैले एक्वस KOH हालिदिएँ भने के भन्छ ल भन?
CH3CH2OH।
CH3CH2OH भन्दो रहेछ है, OH भन्दो रहेछ। यो भनेको हेलो अल्केनबाट बनाउने प्रिपरेसन भयो। अब अर्को भनेको नि गाइस, तिमीहरूलाई रियाक्टिभिटी चाहिँ कुनको बढी हुन्छ होला? यो सोध्नुपर्छ जस्तो पनि लाग्दैन, तर पनि गरौँ न त। आरआई छ, अर्को भनेको आरबिआर छ, अर्को भनेको आरसिएल छ। यो रियाक्सनमा सबैभन्दा बढी रियाक्टिभ चाहिँ कुन आरएक्स होला ल?
आरआई।
एबिसीमा मोस्ट रियाक्टिभ, ल मोस्ट रियाक्टिभ के होला?
आरआई।
आरआई होला है। किनभने अब तिमीहरूले नर्मली सोच्यो भने होइन, यसको आरआईको साइज ठुलो हुन्छ, आरआईको साइज ठुलो हुन्छ भनेपछि बोन्डको लेन्थ बढी भयो। बोन्डको लेन्थ बढी भयो भनेपछि यो बोन्ड भनेको के भयो? विक भयो। विक भएपछि मजाले तोड्न सक्यो है, मजाले टुट्न सक्यो, यो मजाले टाढा जान सक्यो भनेपछि यो मजाले मोस्ट रियाक्टिभ हुन्छ कि। ल हेर, अर्को भनेको अर्को केसँग बनाउनु पर्ने छ? हेलो अल्केन भयो। अब अर्को भनेको चाहिँ इथरसँग है। ए इथर कि इस्टर गाइस?
दुइटै छ दाइ,
दुइटै दाइ, दुइटै।
दुइटै छ दाइ।
ल ल।
दाइ, अल्डिहाइडबाट जाउँ न।
हजुर।
अल्डिहाइड एन्ड केटोन्स दाइ।
अल्डिहाइडबाट जाउँ न।
अल्डिहाइड पनि छ तिमीहरूको? अल्डिहाइड छैन भनेको होइन? सबै गर्ने हो?
छ। केटोन्स पनि छ, केटोन्स पनि छ।
अल्डिहाइड पनि छ रहेछ।
सबै छ दाइ, सबै छ अल्डिहाइड।
होइन होइन, गाइस गाइस, एकछिन, मैले उनीहरूलाई सबैभन्दा सुरुमा पढाएर होइन, अर्को पिरियड पनि छ नि त, अर्को पिरियडमा चाहिँ म तिमीहरूलाई पनि पढाउँछु है, क्वेसन वाइज पढाउँछु भनेर बसेको हो कि।
अल्डिहाइड, किटोन अनि
ल।
दाइ, क्वेसन वाइज फेरि कुनै छुट्यो भने?
छुट्दैन छुट्दैन, किनभने कुनै नै छुट्दैन, किनभने सबै च्याप्टरमा रिपिट भइहाल्छ कि।
Reduction of aldehyde, ketone and ester.
रिडक्सनमा हेर है, रिडक्सन अफ अल्डिहाइड केटोन गरौँ ल। Aldehyde and ketone, aldehyde and ketones गरौँ। ल हेर, अब अल्डिहाइड एन्ड केटोन्समा नि अब जस्तो हेर है, अब तिमीहरूले नर्मली अल्डिहाइडलाई के गर्यो रे भने रिड्युस गर्यो रे। अल्डिहाइडलाई रिड्युस गर्यो भने के भन्छ भन त? प्राइमरी एल्कोहोल भन्दो रहेछ। के भन्दो रहेछ? प्राइमरी एल्कोहोल भन्छ है। के भन्छ भन्दा प्राइमरी एल्कोहोल भन्छ। त्यसो भए किटोनलाई रिड्युस गर्यो भने चाहिँ के भन्छ होला guys?
Secondary.
Secondary.
Secondary alcohol भन्दो रहेछ, सेकेन्डरी एल्कोहोल भन्दो रहेछ। अब हेर है, रिड्युसिङ एजेन्टहरू के के छ एउटा हेरौँ ल। यो अल्डिहाइडबाट हेरौँ ल गाइस। सिएच गर्दै अब मसँग के के छ भने नि, अब मैले ठ्याक्क रिड्युसिङ एजेन्टहरू हाल्दै रे। के गर्दै भने त रिड्युसिङ एजेन्टहरू हाल्दै। एउटा भनेको चाहिँ के छ? हाम्रो फेभरेट H2NiO, NiH2 अथवा H2NiO। अर्को भनेको चाहिँ के हो भने नि, अब सोडियम इन एल्कोहल के, C2H5OH, C2H5OHमा मैले सोडियम हाल्दै, यो पनि के हो? रिड्युसिङ एजेन्ट हो। अनि अर्को भनेको LiAlH4, मेरो फेभरेट LiAlH4। यो यस्तो पावरफुल छ नि, कुरै नगर, LiAlH4 है।
जहीँ रिडक्सन आयो कि यही हालिदिन्छु म त।
तर यिनीहरू तिनवटामा सबैभन्दा बढी पावरफुल चाहिँ को हो थाहा छ? सबैभन्दा NiH2 हो कि NiH2।
NiNC2H5OH।
यो हो कि यो
Catalytic reduction.
Catalytic. अब हेर है, अब के भन्छ होला?
क्याटालाइटिक हो।
यो NiH2 हो ल। ल हेर, यो भनेको OH primary alcohol भनौँ है,
Alcohol, primary alcohol.
Primary alcohol.
Primary alcohol भनौँ, प्राइमरी एल्कोहोल भनौँ। अब यसको इक्जाम्पल के हुनसक्छ होला? मिथानल भनौँ। के सबैले म्युट गर्नु। सी डबल बोन्ड एच, यतापट्टि पनि एच। अब मैले यहाँ के गरिदिएँ भने नि, मेरो फेभरेट भनेको चाहिँ निकल H2 हो। निकल H2 हालिदिएँ भनेपछि के बन्दो रहेछ? मिथानोल बन्दो रहेछ। CH3OH भन्छ। यसको नाम के हो? मिथानोल हो। के भन्छ त? मिथानोल हो। अब हाम्रो फेभरेट अर्को भनेको चाहिँ के हो भने नि, फ्रम
मिथानलबाट
मिथानल हो है। यो भनेको के हो? मिथानल हो, मिथानल हो। के हो भन त? मिथानल हो। अब हाम्रो सेकेन्ड भनेको चाहिँ फ्रम केटोन हो। केटोनबाट चाहिँ के बन्ने रे? सेकेन्डरी एल्कोहोल बन्ने रे। के बन्ने भन त? सेकेन्डरी एल्कोहोल।
यो त प्रोपेनबाटै सुरु हुन्छ न दाइ।
हजुर, प्रोपेनबाट सुरु हुन्छ नि त। जहिले पनि केटोन भनेपछि नि होइन, के हुन्छ भने नि, अब हेर, केटोन भनेपछि सी डबल बोन्ड ओ हुनु पर्यो, यसको दुइटै साइडमा के हुनु पर्यो? एटलिस्ट एउटा न एउटा कार्बन चाहिँ हुनु पर्यो। भनेपछि अब हेर है, केटोनको जेनरल फर्मुला भनेको यो हो कि, जेनरल फर्मुला भनेको यो हो।
अल्कोक्सी अल्केन।
अब मैले यसलाई के गरिदिएँ भने नि, अब यसलाई भनेको मैले रिड्युस गरिदिएँ। हाम्रो रिड्युसिङ एजेन्टहरूको नाम भन त तिमीहरू नै। निकल,
Nickel H2
NiH
अर्को
C2H5 C2H5OH।
NaH2, NaC2S C2H5OH अनि
Na C2H5OH, अर्को
LI.
LiAl
LiAlH4 NaBH4।
LiAlH4। यसको नाम के हो? LiAlH4 को नाम
Lithium
lithium aluminium hydride,
aluminium hydrogen hydride.
Hydride. Hello दाइ।
Lithium aluminium hydride है। अब सुन न, जहिले पनि के गर्ने भने यो डबल बोन्डलाई हटाउने, के गर्ने?
Hydride.
एउटा हाइड्रोजन थपिदिने, डबल बोन्डलाई तोडिदिने, एउटा हाइड्रोजन थपिदिने। अब डबल बोन्डलाई तोडेर एउटा हाइड्रोजन थप्दाखेरि के भन्छ? यहाँ OH आउँदो रहेछ, तल्लोपट्टि एउटा hydrogen आउँछ, यतापट्टि आर आउँछ।
Aldehyde
अल्डिहाइड हो र यो?
डाइरेक्ट बन्छ।
होइन, अल्डिहाइड त
डाइरेक्ट भन्छ है।
दाइ, त्यो माथि मिथानललाई रिडक्ट गर्दा मिथानलै भन्यो।
मिथानल छ, नल छ है, नल, नलबाट नोल
नल।
मिथानलबाट मिथानोल
है, नलबाट नोल भनौँ।
ओबाट ए भन्नु, एबाट ओ भन्यो।
ए।
देखो, बुझ्यो?
कार्बोक्सिलिकबाट पनि बन्छ।
हजुर, केबाट?
बन्छ बन्छ दाइ, कार्बोक्सिलिक एसिडबाट
कार्बोक्सिलिक।
कार्बोक्साइडबाट बन्छ आरामले।
मजाले बन्छ।
ल हेर, यसको इक्जाम्पल दिनु गाइस।
पर्दैन दाइ।
पर्छ भन त।
दिनु दिनु।
एसिटोनबाट के भन्छ होला? एसिटोनबाट के भन्छ होला? आफै भन त तिमीहरू।
Propanoic acid.
ल तिमीहरूलाई मैले क्वेसन सोधेँ, एसिटोनलाई नि होइन, एसिटोनलाई मैले के गरेँ भने नि, निकल र H2मा उतो गरिदिएर के गरिदिएँ भने रिड्युस गरिदिएँ, के
Propane oic ए हो।
रिडक्सन।
भन्छ होला? ल प्रडक्टको नाम, आइयुपिएसी नाम भन प्रडक्टको।
2 propanol. 2 propanol.
2 propanol हो, are sure?
Pentol.
Okay, 2 propanol अथवा प्रोपेन 2 ओल हो है। यसलाई मैले के गरिदिएँ भने नि, CH3लाई मैले रिड्युस गरिदिएँ। के गरिदिएँ भन त? रिड्युस गरिदिएँ। रिड्युस गरिदिएँ भनेपछि के बन्दो रहेछ अरे भन त? अब यहाँ CH3 O ठाउँमा OH हालिदिने। अब हेर, यता हाइड्रोजन यता CH3, के भन्नु?
2 propanol या फिर प्रोपेन 2 ओल।
ए 2 propanol, 2 Propanol भन्नु अथवा अर के पनि भन्न सकिन्छ यसलाई?
Propane two ol, propane two.
प्रोपान
Propane two OL.
2 ओल।
2।
तर म चाहिँ यो प्रिफर गर्छु है, म चाहिँ यो हल्का अझै स्ट्यान्डर्ड मान्छु है। ल हेर,
म चाहिँ माथिल्लो नै चलाइरहेको छु दाइ जहिले।
हो सजिलो पनि लाग्छ है, तर पनि स्ट्यान्डर्ड चाहिँ अहिलेसम्म मैले 2 प्रोपानोल त्यस्तो लेखेकै छुइनँ कि कुनै पनि एक्जाममा।
अँ
मैले नि त्यो तलको मामला।
आफ्नो चोइस हो दाइ।
आफ्नो चोइस हो। अब हेर, अब अर्को भनेको नि, अब अर्को भनेको सेकेन्डरी एल्कोहोल आउँदो रहेछ भनेर थाहा पायौँ। अब अर्को भनेको फ्रम हाम्रो इस्टर भनेर छ, ग्रिग्नार्ड रिएजेन्टसँग म छुट्टै पढाउँछु है। हेर, फ्रम इस्टर भनेर छ, फ्रम इस्टर भनेर छ। ग्रिग्नार्ड रिएजेन्टको आफ्नै कहानीहरू छ कि, यसको आफ्नै दुनियाँहरू छ, म अहिले एकछिनमा भन्छु है। ल हेर,
ग्रिग्नार्डबाट त दाइ तिनटै 1 degree, 2 degree, 3 degree alcohol.
तिनटै भन्छ, तिनटैमा के हाल्नुपर्छ त्यो पनि भन्छु ल। अहिले चाहिँ यो हेर न, फ्रम इस्टर भनेर छ।
ल
अब इस्टर भनेको के हो गाइज? इस्टर भनेको चाहिँ
COOR।
C
COOR हो है। के हो भन्दा COOR, RC double bond O
COR।
double bond O OR.
यतापट्टि OR होला है।
OR।
अब यो दुइटै आर एउटै पनि नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो आरको ग्यारेन्टी भएन, आरको ग्यारेन्टी भएन। तर हेर न, अब यस्तोहरूमा नि होइन, अब यस्तोहरूमा चाहिँ जहिले पनि के गर भने नि होइन, अब हेर त के हाल्नुपर्छ, डबल बोन्ड आयो होइन, सुन न, यस्तो खालको सीमा डबल बोन्ड आयो, यस्तो खालको क्वेसनहरू आयो भने तिमीहरूले के गर्नुपर्छ भने दुईवटा अक्सिजन भएको यस्तो खालको आयो भने LiAlH4, LiAlH4, जहिले नि के गर भन्दा LiAlH4, LiAlH4ले रिडक्सन गर्दा।
Lysis. जहीँ पनि यस्तै गर्नु, डबल बोन्ड आयो।
हजुर।
डबल बोन्ड आउने बित्तिकै जहीँ LiAlH4।
LiAlH4ले चाहिँ सबै डबल बोन्डलाई तोडिदिन्छ कि, सबै डबल बोन्ड जे जे छ सबैलाई तोडिदिन्छ, अनि एउटा सिङ्गल बोन्ड मात्र रहन्छ कि। अब हेर त, अब एउटा कुरा हेर न गाइस, अब LiAlH4लाई तोडिदियो भने चाहिँ के बन्दो रहेछ अरे भने नि होइन, अब यसले चाहिँ के बनाउँदो रहेछ अरे भने अब हेर है, ठ्याक्क मैले के गर्छु भने बिचमा यस्तो काटिदिन्छु, यो बोन्ड तोडिदिँदो रहेछ।
यसले दुईटा कम्पाउन्ड दियो दाइ।
दुईटा कम्पाउन्ड दिन्छ। यो बिचको बोन्ड टुटो भनेपछि नि होइन, बिचको सिङ्गल बोन्ड पनि टुटाइदिँदो रहेछ होइन, अनि यो अर्को यो बोन्ड पनि टुटाइदिँदो रहेछ कि, यो दुईटा एक्सन गर्दो रहेछ। यो बिचको यो डबल बोन्ड पनि टुटाइदियो, अनि यो अक्सिजन भएको एउटा सिङ्गल बोन्ड पनि तोडिदियो भनेपछि अब के भन्छ होला? अब के भन्छ? सबैतिर
एउटा एसिटिक एसिड र अल्कोहल बन्यो दाइ।
सिआरओएच अनि आरओएच।
टोटेकोतिर नि सबैतिर एउटा हाइड्रोजन थप, जे जहाँ जहाँ एउटा बोन्ड मिसिङ छ नि होइन, त्यहाँ सबै एउटा हाइड्रोजन थपिदियो कि।
सिआरओएच
के भन्छ हेरौँ ल, आरसी यतापट्टि एउटा ओएच, यतापट्टि के गर्छु भन ल, यतापट्टि एच, सरी यतापट्टि के लेख्छु, एउटा एच लेख्छु, यतापट्टि पनि के लेख्छु, एच लेख्छु, अनि यतापट्टि के लेख्छु, are dash OH लेख्छु है, are dash OH भनेपछि यो प्राइमरी एल्कोहल बन्यो कि बनेन गाइस?
बन्यो दाइ।
बन्यो
एल्कोहल बन्यो।
बन्यो दाइ, बन्यो।
तर यहाँ भनेको त एल्कोहल मात्र भने यो प्राइमरी हो कि सेकेन्डरी हो कि थाहा छ र हामीलाई? अब थाहा छैन।
थाहा छैन दाइ।
यहाँ पनि एउटा एल्कोहल त बन्न त बन्यो, तर के बन्यो हामीलाई थाहा छैन है। एल्कोहल चाहिँ एल्कोहलै हो यो पनि है। ल हेर, अब एउटा इक्जाम्पल हेरौँ ल। सिएच
जनरल रियाक्सन नै हो भयो।
जेनरल रियाक्सन यो भयो। अब CO C2H5, यसको नाम के हो? यहाँ के देखिरहेको छु? इथाइल देखिरहेको छु है।
Ethyl ethanoate.
Ethyl
ethyl ethanoate.
Ethyl acetate.
Ethanoate, ethanoate अथवा इथाइल एसिटेट लेख्दा पनि भयो है। अब हेर, अब यसलाई मैले केसँग रियाक्ट गर्नु पर्यो? LiAlH4 अथवा अर्को पनि
LiAlH4।
अगाडिपट्टिकै त्यो ओसँग जुन जोडिएको त्यही लेख्ने हो।
जहिले त्यही लेख्ने है। ल, अर्को भनेको sodium C2H5, sodium means C2H5, H5OH। यो चाहिँ किन गरेको भने सोडियम एकदमै हाइली रियाक्टिभ हुन्छ कि, अनि एल्कोहलमा हालेपछि यसको रियाक्टिभिटी हल्का कम्ती हुन्छ, अनि बल्ल ल्याबमा युज गर्नु लायक हुँदो रहेछ कि, त्यसो भएर यस्तो गरेको है। हेर, अब सिएच, अब के गर्छु भने नि, अब हाम्रो दुईवटा काम छ। एउटा भनेको कहाँ कहाँ तोड्ने हो, यहाँ तोड्ने हो, यहाँ तोड्ने, अर्को यहाँ तोड्ने हो।
ओ C2H5 मा अर्को एउटा बोन्ड,
अब यहाँ जहाँ जहाँ टुटिरहेको छ सबैतिर के जोडिदिने, हाइड्रोजन जोडिदिने।
एच जोडिदिने।
CH3 यतापट्टि ओ, अब यतापट्टि Hydrogen, यतापट्टि पनि हाइड्रोजन है।
CH2 अनि HH।
अब प्लस के गर्छु, H5OH।
C2H5OH। OH।
दुइटै भनेको के हो? दुइटै भनेको के हो? मैले दुइटा
इथानल।
1 degree alcohol.
Alcohol.
1 degree alcohol हो, जसको नाम के हो भन्नु त दुइटै भनेको इथानोल हो कि, दुइटै भनेको के हो? इथानोल हो। दुइटैबाट के आयो भन्नु त 1 डिग्री एल्कोहल बनायो है। बुझ्यो फ्रम इथर, इस्टरदेखि कसरी बन्दो रहेछ भनेर।
बुझ्यो दाइ। दाइ यसको अक्सिडेसनबाट पनि हुन्छ होइन र?
अक्सिडेसनबाट के को अक्सिडेसन गर्छौ?
यसैको भन्नाले इस्टरकै अक्सिडेसन गरेर।
इस्टरको अक्सिडेसनबाट हुन्छ हुन्छ हुन्छ। अक्सिडेसन गर्यो भने कार्बोक्साइलिक एसिड,
कार्बोजाइलिक एसिड र अल्कोहल दिँदो रहेछ।
कार्बोक्साइलिक एसिड र अल्कोहल दिन्छ। अब हेर न, अब जस्तो नि होइन तिमीहरूले, हजुर।
दादा। इस्टरको हाइड्रोलाइसिसबाट एकचोटि सिकाइदिनु न।
इस्टरको हाइड्रोलाइसिस, यो हाइड्रोलाइसिस लाइक कस्तो भन्ने?
कार्बोक्सिलिक र अल्कोहल बन्छ।
कार्बोक्साइलिकको ल
होइन, इस्टरकै भन्ने होला।
इस्टरको।
भन्नाले के कस्तो भनेको नानु, एकचोटि फेरि भन त।
हाइड्रोलाइसिस अफ इस्टर।
इस्टरको पनि हाइड्रोलाइसिस वाला प्रोसेस छ नि त्यो।
ए हाइड्रोलाइसिसवाला, ए त्यो त मेन पढ्नै पर्छ नि, त्यो त पढ्नै पर्छ नि, त्यो खतरा प्रोसेस हो नि
हजुर। डाइल्युट
कार्बोक्सिलिक र अल्कोहल।
है। अझै बाँकी छ गाइस तिमीहरूको, त्यो भनेको झन् इम्पोर्टेन्ट रियाक्सन हो। हेर, सेकेन्ड प्रोसेस भनेको नि होइन, अब इस्टरलाई यति मात्र होइन कि रिडक्सन मात्र होइन, यो भनेको चाहिँ रिडक्सन मात्र होला। अहिले हामीले सबै भनेको रिडक्सन सिरिज पढिरहेको छौँ कि। अब तिमीहरूलाई हल्का उता पनि पढ ल, रिडक्सन बाहेकको नयाँ कुरा। सबैले म्युट गरेर त एकछिन। रिडक्सन बाहेकको एउटा नयाँ कुरा भनेको नि होइन, एउटा भनेको हेर है, इस्टरलाई नि होइन मैले के गर्न सक्छु भने हाइड्रोलाइसिस गर्न सक्छु कि। हाइड्रोलाइसिस भनेको वाटर थपेर ब्रेकडाउन गर्नु, के गर्न सक्छु, अनि यसलाई के बनाउन सक्छु भने नि होइन, कार्बोक्साइलिक एसिड बनाउन सक्छु रे, कार्बोक्साइलिक एसिड बनाउन सक्छु रे। अनि अर्को भनेको के बनाउन सक्छु भन त? अर्को भनेको चाहिँ एल्कोहोल बनाउन सक्छु रे। अब यो भनेको खतरा, योबाट खतरा क्वेसन आउँछ कि एउटा, यो पिएमा सोधेको एउटा क्वेसन हो है। ल हेर, योबाट एउटा रियाक्सन है। इस्टरको फर्मुला के हो गाइस भन त?
RCOO
RC Double bond O.
RCOO.
म दुइटैमा यो दुइटैमा मैले उतो गरिदिएँ ल, C2H5 जोडिदिएँ, C2H5 जोडिदिएँ।
अल्काइल अल्कानोएट।
ल हेर, दुइटैमा मैले के गरिदिएँ भने नि, दुइटामा मैले C2H5 हालिदिएँ, C2H5 हालिदिएँ। अब मैले के के गर्नु पर्यो रे गाइस? पानी थप्नु पर्यो है, पानी थप्नु पर्यो है, हो कि होइन? पानी त थपेँ होइन, तर कुन मिडियममा थप्नु पर्यो भने नि होइन, एसिडिक मिडियममा थप्नु पर्यो के, एसिडिक मिडियममा थप्नु पर्यो।
Acidic.
अब एसिडिक मिडियममा थपेपछि के हुन्छ हेर है, के हुँदो रहेछ हेर। अब यहाँबाट ब्रेकडाउन हुन्छ रे, के हुन्छ भने नि एउटा ब्रेकडाउन हुँदो रहेछ रे। अब हेर है, पानी थप्दैछु भनेपछि पानीको फर्मुला के हो?
H2O.
H2.
H plus OH.
H plus OH हो, H plus OH हो, H plus के हो भन त OH हो। अब हेर, अब यो के हुँदो रहेछ रे भने नि होइन, ठ्याक्क यो अक्सिजन भएको पार्टले यताको हाइड्रोजनलाई लगिदिँदो रहेछ रे। के गर्दो रहेछ भने त यताको हाइड्रोजनलाई लगिदिँदो रहेछ रे। लगेपछि नि होइन के बन्दो रहेछ त?
C2H plus OH.
C2H5OH बन्दो रहेछ। यो भनेको के भनौँ? इथानोल भनौँ। के भनौँ भन त? इथानोल भनौँ। प्लस अब बाँकी रहेको कुराहरू के के जोडिन्छ हेर त।
Acetic acid.
OH ठ्याक्क यहाँ आएर जोडिन्छ। के सरी, OH भनेको ठ्याक्क यहाँ आएर जोडिन्छ। जोडेपछि के भन्छ? एसिटिक एसिड बन्दो रहेछ अरे। के बन्दो रहेछ भन त? एसिटिक एसिड बन्दो रहेछ अरे।
Acetic acid.
C C double bond O, अब यतापट्टि OH भन्छ, OH भन्छ। अब यतापट्टि के जोडिन्छ भन त? अब यतापट्टि नै जोडिएको हो त, ठिक छ, ठिक छ, नम्बर बोन्ड ठिक छ। ल, सो यसको नाम के हो? एसिटिक एसिड। के भन्नु त? Acetic acid,
Acetic acid.
Acetic acid भन्नु। अब हेर त, यसको नाम चाहिँ के थियो यो कम्पाउन्डको?
Acetyl.
Ethyl acetate.
Ethyl phenol.
Ethyl acetate.
Ethyl ethanoate.
Ethanoate, ethyl ethanoate अथवा इथाइल एसिटेट, जे लेख्दा पनि भयो, जे लेख्दा पनि भयो है।
Ethyl acetate.
ल हेर, अब यो भयो। अनि यसको अर्को पनि एउटा तरिका छ, थाहा छ?
है।
यसै एउटै तरिका हो होइन, यो अर्को भनेको चाहिँ बेसिक मिडियममा अर्को तरिका म भनिदिन्छु मात्र है। हेर, अर्को भनेको एसिडिक मिडियम होइन कि, बेसिक मिडियममा मैले NaOH हालिदिएर कि एकको बेसिक मिडियम OH माइनस हालिदिएँ भने यहाँ यो CH3CONA नभएर नि यो सोडियमले के गर्छ अरे भने यो हाइड्रोजनलाई रिप्लेस गर्छ।
Basic मिडियममा। एनएआर रिप्लेस गर्छ।
रिप्लेसन यो भनेको उ त हो नि त, भन्नाले के हो? रिप्लेसेबल हाइड्रोजन हो। सो Na आएर रिप्लेस गरिदिन्छ। सो के भन्छ? साल्ट बन्दो रहेछ, सोडियम साल्ट भन्छ, sodium salt of ethyl ethane, A sorry ethanoate भन्छ, सोडियम इथानोएट भन्छ है, सोडियम इथानोएट भन्छ, त्यही हो के। ल अब अर्को हेर, फ्रम कार्बोक्साइलिक एसिड हेर ल, फ्रम कार्बोक्साइलिक एसिड, कार्बोक्साइलिक एसिडलाई के गर्नुपर्छ होला? अक्सिडेसन गर्नुपर्छ कि रिडक्सन गर्नुपर्छ होला guys?
Reduction.
Reduction.
Reduction दाइ।
From carboxylic acid, from carboxylic acid, from carboxylic acid भनेपछि नि होइन, अब हेर त रिडक्सन गर्नुपर्छ होला। एउटा खतरा रिड्युसिङ एजेन्ट होइन जुन मात्र युज हुन्छ भने त्यो भनेको एक्चुअली के हो भन्नु त? त्यो भनेको RCOOHमा नि होइन, सरी OOHमा मैले नि होइन केले रिड्युस गरेँ भने नि होइन, केले रिड्युस गरेँ भने यो लेख्नु पर्दैन है, छोड्दो, धेरै प्रेसर किन हुन्छ। यसलाई मैले के गरिदिएँ भने रिड्युस गरिदिएँ भने LiAlH4 गरिदिन्छु। अब रिड्युस गरेपछि के भन्छ होला? डाइरेक्टली यो भनेको नि होइन, डाइरेक्टली के भन्छ भन्दा एल्कोहोल भन्दो रहेछ अरे। के अल्डिहाइड बनेर एल्कोहोल बन्ने हो होइन, त्यो स्टेप वाइज लेखायो भने हुन्छ, तर यो भनेको डाइरेक्टली तिमीहरूले नि होइन त्यो रियाक्सन फर्दर प्रोसिड गरेर एल्कोहोलै भन्छ कि अल्टिमेटली RCH2OH भन्दो रहेछ। अनि अर्को के भन्दो रहेछ? पानी निस्किँदो रहेछ। अनि सुन न, तिमीहरूलाई एउटा कुरा थाहा छ हेर है, अब यहाँ तिमीहरूलाई कतिवटा अक्सिजन थप्ने, कतिवटा यो थप्ने भनेर थाहा छ भन्नाले एउटा अक्सिजन हटाउन होइन, एउटा अक्सिजन हटाउन कतिवटा हाइड्रोजन थप्नुपर्छ? एउटा अक्सिजन हटाउन होइन, एउटा अक्सिजन हटाउन नि होइन कतिवटा हाइड्रोजन थप्नुपर्छ भने दुईवटा हाइड्रोजन थप्नुपर्छ कि, दुईवटा हाइड्रोजन थप्नुपर्छ।
चारवटा। चारवटा। दुईवटा। दुईवटा।
अनि हेर त, अब तिमीहरूले दुईवटा हाइड्रोजन, अक्सिजनको यहाँ बोन्ड त खाली छ होला नि त, यहाँ त अब त दुईवटा बोन्ड खाली छ भने चाहिँ दुईवटा हाइड्रोजन आएर थपिन्छ। सो यहाँ कतिवटा हाइड्रोजन चाहिने हो गाइस?
चारवटा।
चारवटा हाइड्रोजन थाहा चाहिने भयो क्या। त्यसो भएर यहाँ के पनि लेखिएछ भने नि यस्तो खालको लेखिएछ। यसको लजिक बुझ्यो?
नेसेन्ट हाइड्रोजन चारवटा।
यसको लजिक बुझ्यो यसको? अब गाइस
नै दाइ, नै।
बुझिएन दादा।
लजिक बुझेन? ल हेर, एउटा इक्जाम्पल दिन्छु ल हेर। CH3 C double bond O, यहाँ OH लेखिदिएँ। अब यहाँ हेर त, यसलाई मैले के बनाउनु छ, CH3 C, यसलाई यतापट्टि H, यतापट्टि H, यतापट्टि OH लेख्नु छ। ल हेर, अब हेर है, मलाई नि होइन, अब यतिलाई यति पार्टलाई छोपिदिएँ भने के बन्छ भन त? यो भनेको एल्कोहल बन्छ कि बन्दैन?
बन्छ दाइ।
भनेपछि मैले यो अक्सिजनलाई हटाउनु पर्यो हो कि होइन?
हो।
हो। एउटा रुल भनेको के हो भने नि होइन, एउटा अक्सिजनलाई हटाउन नि होइन कतिवटा हाइड्रोजन चाहिन्छ? दुईटा। दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर के भन्छ?
दुईटा।
पानी बन्छ है।
पानी
भन्छ क्या। त्यसो भएर दुईटा हाइड्रोजन चाहियो भनेपछि यहाँ भनेको यो बोन्डहरू तोड्न कतिवटा अक्सिजन, कतिवटा हाइड्रोजन चाहियो?
दुईटा।
दुईटा हाइड्रोजन चाहियो, दुईटा हाइड्रोजन चाहियो हो कि होइन?
त्यहाँ चारवटा छ।
यतिसम्म हो कि होइन भन न?
हो।
यस दाइ।
यतिसम्म चाहिँ हो। अब हेर न, यो अक्सिजनको डबल बोन्ड त टुट्यो नि त, भनेपछि यहाँ एउटा बोन्ड खाली, यहाँ एउटा बोन्ड खाली भयो कि भएन?
भयो।
भयो। भनेपछि अब दुईटा हाइड्रोजन चाहिँ यो खाली बोन्डमा आएर जोडिँदो रहेछ। भनेपछि कतिवटा हाइड्रोजन चाहियो भन्नु त? दुईटा, तिनवटा, चारवटा। भनेपछि कतिवटा चाहियो? चारवटा चाहियो। बुझ्यो? अब बुझ्यो गाइस?
बुझ्यो त।
चारवटा हाइड्रोजन चाहियो। अनि हाम्रो के थियो रिड्युसिङ एजेन्ट? LiAlH4। यसको नाम के हो?
दाइ।
Lithium aluminium hydride, lithium aluminium hydride.
Hydride. भन त के भन्दै थियौ?
दाइ, यहाँ जसरी यो नेसेन्ट हाइड्रोजनको सिम्बल देखाइरहेछ नि त, हामीले त यहाँ नेसेन्ट हाइड्रोजन देखाइरहेछौँ नि। अब मोलिकुलर हाइड्रोजन पठायो भने रियाक्सन गर्छ कि गर्दैन यहाँ?
मोलि गर्दैन, किनभने सुन न, यसले भनेको नेसेन्ट हाइड्रोजन जेनेरेट गर्छ कि मोलिकुलर हाइड्रोजनले गर्दै गर्दैन नि, रियाक्सनै गर्दैन कि। मोलिकुलर हाइड्रोजन भनेको H2 हुन्छ, H2 भनेको त हाम्रो इन्भाइरोमेन्टमा पनि हुन्छ, यो भनेको नन रियाक्टिभ हुन्छ कि। ल
ए हस् दाइ।
सबैले म्युट गर ल। अब अर्को भनेको फ्रम यो भयो है, फ्रम कार्बोक्साइलिक एसिड भयो। फ्रम कार्बोक्साइलिक एसिड भनेपछि नि होइन, अब भनेको फ्रम
इथर इथर।
इथर भयो। फ्रम उता गरौँ न एकछिन, यो कति नम्बर हो? 2 नम्बर हो, 2 नम्बर हो, 3 एकछिन, किन नम्बरिङ के के भयो है, छोड।
फोर हो, फोर।
अब 4 नम्बर दाइ।
4 नम्बर ल। यो
अब त 5 होला नि।
छोड्दो छोड्दो नम्बरिङ के के हो?
रिडक्सन भयो, हेलो अल्केन भयो, इस्टर भयो, अनि कार्बोक्सिलिक एसिड भयो।
फ्रम प्राइमरी एमाइन हेर ल, फ्रम प्राइमरी एमाइन हेर, फ्रम प्राइमरी। तर यो एमाइन कस्तो हुनु पर्यो भने प्राइमरी एलिफ्याटिक हुनु पर्यो। के हुनु पर्यो भने एलिफ्याटिक। एलिफ्याटिक भन्नाले स्ट्रेट चेन है, स्ट्रेट चेन भएको प्राइमरी एमाइन हुनु पर्यो। अनि बल्ल के भन्छ भन त, के भन्छ हाम्रो है?
अल्कोहल।
अल्कोहल भन्छ। मलाई एउटा कस्तो डाउट लाग्यो भने नि,
के दाइ?
के डाउट लाग्यो दाइ?
यो डाउट क्लियर गर्न सक्छौ?
गर्दैन नि दाइ, के हो?
सक्दो प्रयास गर्छौँ दाइ।
तिमीहरूलाई मैले इथर पढाएको छुइनँ है। इथरमा एउटा खतरा कुरा छ है, एउटा खतरा रियाक्सन।
पढ्नु भएको छैन दाइ।
होइन दाइ।
त्यो रियाक्सन पढाउनु मन लाग्यो मलाई, तिमीहरूलाई अहिले नै पढाउनु मन लाग्यो, के गर्नु? त्यो फेरि इथरमा पनि पढाउनु
पढाउनु न, पढाउनु।
पढाउनु त पढाउनु दाइ।
फेरि त इथरमा पनि पढाउनु पर्छ। इथरमा पढाउँदा फेरि धेरै टाइम।
विलियम सिन्थेसिस त होइन।
विलियम हेर, फ्रम उ त एमाइन हेर, फ्रम प्राइमरी एमाइन भनेको नि RNH2 हो अरे कि, RNH2 भनेको प्राइमरी एमाइन हो, प्लस HNO2।
यो पढाउनु पहिला भ्याइन्छ।
Aniline, aniline त हुन्न।
हजुर।
हुनु त हुनु।
हुनु भनेर भन नि त। ल हेर, अब के अहिले एकछिन हुनुको प्रोसेस देखाउँछु है। अब के भन्दो रहेछ अरे भने नि होइन, अब हेर, यो भनेको NaNO, sorry, यसको रियाक्सनमा हेर है, अब के बन्दो रहेछ अरे भने नि ROH बन्दो रहेछ अरे, प्लस N2 बन्दो रहेछ अरे, प्लस H2O बन्दो रहेछ अरे। अब यो कसरी बनेको म भन्छु है, म भन्छु हेर। अब यो HNO2लाई कसरी बनाएको हो अरे भने नि हेर है, कसरी बनाएको हो अरे भने नि हेर, NaNO2 plus HCl लेख्न सक्छ। कुनै कुनै बुकमा नि होइन HNO2 नदिएर होइन NaNO2 plus HCl दिएको हुनसक्छ। यो रियाक्सनबाट के बन्छ भने नि हेर है, योबाट NaCl plus HNO2 भन्छ के। सो हेर, यो HNO2 चाहिँ फ्रेसली प्रिपेयर्ड हुनुपर्छ, त्यसैले यिनीहरू NaNO2 र HCl लाई मिक्स गरेर पनि HNO2 नै बन्ने हो त्यो। तर तिमीहरूले डाइरेक्टली HNO2 लेख्न पाउँछौ है, त्यस्तो केही हुँदैन ल।
दाइ, अनि कतिपय नोटहरूमा त Primary amine reacts with HNO2 in presence of NaNO2 plus HCl and HCl भनेर लेखा हुन्छ नि।
तर त्यो एक्चुअली बनाउन खोजेको भनेको HNO2 नै हो कि, HNO2 बनाउने यस्तो गरेको हो ल। किनभने ठ्याक्क रियाक्सन हुँदैमा नि होइन HNO2 freshly चाहिन्छ होइन, त्यसो भएर भएको हो ल। इन प्रेजेन्स अफ लेखिदिँदा हुन्छ, किनभने हामीलाई चाहिएको चाहिँ के हो त भन त?
चाहिएको त हामीलाई HNO2 चाहियो अल्कोहल बनाउन।
तिमीहरूलाई उ त्यसमा पनि हो कि होइन गाइस, सुन न, उ त्यसमा पनि तिमीहरूले यो त देख्यौ होला नि त, NaNO2 plus HNO2, ए सरी NaNO2 plus HCl त हाम्रो उ त्यसमा पनि देख्यौ होला है, यो भिक्टर भिक्टर मेयरमा पनि देखेको थियौ, तर मैले तिमीहरूलाई डाइरेक्टली HNO2 लेखाएको थिएँ नि, त्यही हो कि NaNO2 plus HCl के बनाउँछ भने नि, के अल्टिमेटली बनाउने के हो?
भिक्टर मेयरमा।
HNO2 नै हो कि, HNO2 नै हो।
HNO2।
ल हेर, यो भनेको NaNO2 cold हुनुपर्छ है। यो NaNO2 भनेको अनस्टेबल हुन्छ कि, हल्का हिट पाउने बित्तिकै होइन यो भनेको टुट्न खोज्छ, त्यसैले यो भनेको के हुनुपर्छ? कोल्ड हुनुपर्छ। ल हेर, अब भनेको अब कसरी प्रोसिड गर्छ हेरौँ ल, एउटा इक्जाम्पल हेरौँ। CH3 CH2 NH2। अब यसलाई यो HNO2लाई कसरी लेख्ने, जहिले पनि रियाक्सनमा आयो भने कसरी लेख्ने गाइज भन त, मैले तिमीलाई सिकाएको।
HONO।
N double bond O NOH।
हो no HONO लेख्ने भनेर भन्थे, HONO लेख्ने भनेर भन्थे। अब हेर है, 2 2 2 2 2 2 के भन्छ अब? के भन्छ?
CH2 CH2OH N2
N2।
CH2OH, N2 अनि H2O।
CH2OH Plus N2 plus H2।
H2O।
सजिलो भयो कि भएन हुनुले?
भयो।
भयो है। महिमाहरूलाई त पहिलादेखि नै थाहा थियो होला। महिमा थाहा थियो, थाहा थिएन यो?
हजुर, थाहा थियो।
थाहा थियो है।
दाइ मेरो कलेज र यहाँ यो उल्टो उल्टो चलिरहेछ क्या।
किन?
ठ्याक्कै उता अल्कोहल र इस्टर सिद्धेर केमिकल काइनेटिक्स सुरु भयो, तपाईँले यहाँ केमिकल काइनेटिक्स सकेर अल्कोहल सुरु गर्नु भएको छ।
तिमीलाई त मजै भयो होला तिमी अब केमिकल काइनेटिक्स क्वेसन सोध्नु भयो भने मजा आउँछ रिभिजन।
रिभिजन।
रिभिजन त हुन्छ, यहाँ फेरि रिभिजन हुन्छ मेरो।
सुन न, अनि जस्तो तिमीलाई नि होइन दुइटै सँगै भएको, उहाँ पनि एल्कोहल यहाँ पनि एल्कोहल, जति बेला एल्कोहल पढ्न झ्याउ लाग्छ, त्यो झ्याउै हुन्छ नि।
झ्याउ हुन्छ
स्कुलमा पढाएपछि मजा आउँछ कि यता।
स्कुलमा
हो त सही भने स्कुलमा पढाएपछि यता पढ्न मजा आउँछ फेरि।
त्यो जता पढाए पनि सुरुमा चाहिँ एकचोटि पढाउनु पर्यो, अर्को ठाउँमा मजा आउँछ।
होइन दाइ, यस्तो हो कि स्कुलमा बुझिन्न, यहाँ पढ्यो ओए फाडै जिते जस्तो हुन्छ क्या, ठुलो कुरा।
दाइ यो मेरो आज होइन नि त, एक महिना भइसक्यो नि।
हो। ल ल हेर, प्राइमरी एल्कोहल भयो, ए सरी प्राइमरी एमाइन भयो है। अर्को भनेको चाहिँ एउटा इस्टरको खतरा रियाक्सन छ, त्यो लेखाउनु कि नलेखाउनु यार?
किन दाइ 10 मिनटपछि गर्ने?
ल इथर हेर, ल मैले लेखाएँ है, मैले गराएँ यो CH3। म कम्प्लेक्स देखाउँदिनँ सुरुमा, सुरुमा सिम्पल रियाक्सन देखाउँछु, म कम्प्लेक्स देखाउँदिनँ है, बरुभन्दा छोडिदेऊ।
दाइ अल्कोहलसँग सम्बन्धित हो।
प्लस HI, एल्कोहलसँगै हो कि। अब हेर त के बन्दो रहेछ, HI छ, एचआईसँग रियाक्ट गर भने नि होइन, यसले के गर्दो रहेछ अरे भने हेर है, एचआईसँग रियाक्ट गरायो भने HI एउटा पार्टले के गर्छ, एउटा बोन्ड ब्रेक गरिदिएँ मैले, एउटा बोन्ड ब्रेक गरिदिएँ। यो के गर्छ भने यो हाइड्रोजन यता जाँदो रहेछ अरे, यो आयोडिन चाहिँ यता जाँदो रहेछ अरे। के के भन्छ गाइस हेर त।
अल्कोहल र आयोडोमिथेन।
आयोडोमिथेन।
अल्कोहल र आयोडोमिथेन भन्दो रहेछ। CH3CH3OH plus CH3I भन्छ। एउटा भनेको आयोडोमिथेन बन्दो रहेछ अरे, आयोडोमिथेन बन्दो रहेछ अरे। अर्को के भन्छ, मिथानोल भन्छ, मिथानोल भन्छ। यसको मेकानिजम हेर्छौ?
दाइ यो रियाक्सनको नाम के हो?
यसको रियाक्सनको नाम खै के छ एउटा, मैले बिर्सेँ क्या नि रियाक्सनको नाम मैले अहिले एकछिन। यो खतरा रियाक्सन हो कि, अति खतरा रियाक्सन हो। हेर यसमा चाहिँ के भयो भने नि होइन, हेर यसमा भनेको यो बोन्ड भनेको नि होइन, यस कसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ भन त, यो अक्सिजनको हुन्छ। अक्सिजनले यो बोन्डको दुइटै इलेक्ट्रोनलाई तानिदियो, तानेर के बनायो भने नि, तानेर भनेको CH3O- CH3+ बनायो। अब HI कसरी टुट्छ हेर त, HI भनेपछि एचमा पोजिटिभ चार्ज, आईमा नेगेटिभ चार्ज। पोजिटिभमा जान्छ, यतातिर जाँदो रहेछ, यो कता जाँदो रहेछ, यतातिर जाँदो रहेछ। बुझ्यो?
बुझ्यो दाइ।
अब तर नि होइन, तर हेर अब यो पढौँ कि नपढौँ भन्दा इथरको लागि यो छुट्टै च्याप्टर हो। इथरको यो one of the VVI question हो होइन।
यो इथरमा भिभिआई छ दाइ यो।
इथरमा अति भिभिआई छ कि, किनभने यसको एउटा केस छ होइन। हेर अब मैले यतापट्टि एउटा सी थपिदिएँ, अब हेर, यतापट्टि सी थपिदियो भने अब कताबाट बोन्ड काट्ने भनेर चाहिँ कम्प्लेक्स बन्छ क्या है, हल्का कम्प्लेक्स बन्छ। त्यसो भएर अब त्यो के गर्ने भनेर चाहिँ म पछि पढाउँछु।
इथरमै पढाउँ न यसलाई, किन यता कम्प्लेक्स गर्ने र?
इथरमै पढाउनु।
ल, यसपछि च्याप्टर इथर हो, मतलब अर्ग्यानिकको क्या, अर्ग्यानिकको?
म अर्ग्यानिकको इथर।
कहाँ फेनोल छ होला नि दाइ?
ल फेनोल होइन, जे गर्दा पनि हुन्छ हौ, त्यो के हुँदैन। ल त इथर भनेको नि होइन, दुईवटा क्लासमा सकिन्छ, सो इथरै पढौँ है, दुईटामै सकिन्छ।
दाइ, अनि त्यसपछि थर्मो है।
ल, इथरको इम्पोर्टेन्ट हो क्या, इथरमा केही त छैन, त्यसमा पनि यो इम्पोर्टेन्ट क्वेसन छ। अब अहिले नै पढाइदियो भने त तिमीहरूलाई बोर।
इथरमा त विलियमसन अनि यो
पहिला अल्कोहल त सक्यो।
मजाले सकिन्छ दाइले, भोलि हिजो भ्याउनुहुन्छ। ए, भोलि त क्लास छैन।
मेरो त अहिले छुट्टी छ। ए, भोलि पनि पढाउँछु।
टाइमै लाग्छ होला।
म भोलि पनि पढाउँछु। अस्ति मैले
दुईचोटि, दुई तिनचोटि त लाग्छ होला।
अँ ल हेर, अब सुन न।
दाइ, 10 मिनट।
ल, 10 मिनट, ल ब्रेक, ल रेकर्डिङ।
10 मिनट ब्रेक दाइ।
Recording off.
गर्दैन।
ब्रेक दाइ।
फेरि गर्नुपर्छ।
ब्रेक दाइ।